नमस्कार अनि स्वागत छ आदरणीय दर्शक वृन्दहरू, हाम्रो यस च्यानल जय सनातन वेदिकमा। म मौलिक मौद्गल्य। आज हामी सदाशिवका विभिन्न स्वरूपहरूको ध्यान कसरी गर्ने, शिवशक्ति कसरी प्राप्त गर्ने, कुन फलको लागि शिवको कुन स्वरूपको ध्यान गर्ने, भगवान शिवजीलाई कसरी पूर्ण सन्तुष्ट पार्ने, यस्तै यस्तै महत्त्वपूर्ण विषयवस्तुहरूको संस्कृत श्लोकको नेपाली अर्थपूर्ण जानकारीमूलक प्रस्तुतिका साथ उपस्थित भएका छौँ। तपाईहरू देश वा विदेश जहाँ हुनुहुन्छ हामीलाई माया गरिरहनु भएको छ, त्यसको लागि हामी अत्यन्त आभारी छौँ। मूलतः संस्कृत भाषामा लेखिएका महत्त्वपूर्ण श्लोकहरूलाई नेपालीमा उदाहरणसहित अर्थ लगाएर हाम्रो कला संस्कारको जगेर्ना गर्नु हाम्रो मुख्य उद्देश्य हो। यदि तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर लाइक, सेयर र कमेन्ट पनि गरिदिनुहोला। साथै रेगुलर अपडेटको लागि नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अलमा पनि क्लिक गरिदिनुहोला। अब सुरु गरौँ आजको सामग्रीहरूबाट। तपाई घरमा रहँदा कसैको छोराछोरी हुनुहुन्छ, नाति नातिना हुनुहुन्छ, पति वा पत्नीको रूपमा हुनुहुन्छ, दिदी भाइको रूपमा हुनुहुन्छ, दाजु बहिनीको रूपमा हुनुहुन्छ, ससुराली गए ज्वाइँ, मामा घर गए भान्जा भान्जी, कसैको सम्धी सम्धिनी, दाजुभाइ, इष्टमित्र लगायत विभिन्न नामले तपाईको सम्बोधन हुन्छ। त्यस्तै भगवान शिवजीलाई पनि हामीले विभिन्न नाम तथा स्वरूपहरूको रूपमा सम्बोधन गर्ने प्रचलन रहिआएको छ। अब सुरु गरौँ यस महत्त्वपूर्ण श्लोकबाट। भगवान सदाशिव यो धत्ते भुवनानि सत्वगुणवान स्रष्टा रजसंशय समर्ता तमसान्वित गुणवतीं मायामतित्व स्थितः सत्यानन्द मनन्त बोधममलं ब्रह्म्यादि संज्ञास्पदं नित्यं सत्त्व समन्नो या तदिगतं पूर्णं शिवं धीमहि। यसको अर्थ, जसले रजोगुणको आश्रय लिएर संसारको सृष्टि गर्नुहुन्छ, सत्वगुणबाट सम्पन्न भएर सातवटै भुवनहरूको पालन पोषण गर्नुहुन्छ, तमोगुणबाट सम्पन्न भएर सबैको संहार गर्नुहुन्छ तथा जो त्रिगुणमयी अर्थात् तीनवटा गुणहरूद्वारा यथार्थ रूपमा सम्पन्न भएको मायालाई नागेर आफ्नो विशुद्ध स्वरूपमा अवस्थित रहनुहुन्छ, उहाँ सतरूपी आनन्द स्वरूप अनन्त ज्ञानमय निर्मल र पूर्ण ब्रह्म परमात्मा शिवको म ध्यान गर्दछु। उहाँले नै सृष्टि गर्दाका समयमा ब्रह्माको, पालन पोषण गर्दाका समयमा विष्णुको र संहार गर्दाका समयमा रुद्रको नाम धारण गर्नुहुन्छ तथा सधैँ सात्विक भावमा अविचल रूपमा अवस्थित रहनेले मात्र उहाँलाई प्राप्त गर्न सकिन्छ। परमात्मा प्रभु शिवको रूपमा वेदान्तेषु यमाहुरेक पुरुषं व्याप्यस्थितं रुदसि यस्मिन्नीश्वर इत्यनन्य विषय शब्दो यथार्थाक्षरः अन्तर्यश्च मुमुक्षुभिर्नियमित प्राणादिभिर् मृग्यते स स्थाणु स्थिर भक्ति योग सुलभो निहि श्रेत्सायास्तु वः। जसलाई वेदान्तका ग्रन्थहरूमा एकमात्र परम पुरुष बताइएको छ।
जसले सम्पूर्ण अन्तरिक्ष र पृथ्वीलाई सबैतिरबाट ढाक्नु भएको छ, जुन एकमात्र श्री महादेवका लागि ईश्वर शब्द अक्षरश यथार्थ रूपमा प्रयोग गरिएको हुन्छ र जो अन्य कुनै विशेषणको विषयवस्तु बन्नुहुन्न, आफ्नो अन्तरात्मामा सबै प्राणहरूलाई निरुद्ध गरेर अर्थात् रोकेर मोक्ष प्राप्त गर्ने अभिलाषा लिएका योगीहरूले निरन्तर रूपमा जसको चिन्तन अर्थात् उपासना र अनुसन्धान गर्दछन्, उहाँ सधैँ एकनासले स्थिर भएर रहनुहुने, महाप्रलयका समयमा पनि विचलित नहुने र भक्ति योगको माध्यमबाट अत्यन्त चाँडै प्रसन्न हुने भगवान श्री शिवले तपाईहरू सबैको परम कल्याण गरिदिनुहोस्। मंगल स्वरूप भगवान शिव। कृपाललित वीक्षणं स्मित मनोज्ञवक्राम्बुजं शशाङ्क कलयोज्ज्वलं समित घोरतापत्रयं करोतु किमपि स्फुरत् परम सौख्य सचित् वपुर् धराधर सुतभुजोद्बलयितं महो मङ्गलम्। यसको अर्थ, जसको कृपा पूर्ण असल किसिमको हेराइ अत्यन्तै सुन्दर छ, जसको मुखारविन्द मन्द मुस्कानको छटाले गर्दा ज्यादै मनोहर अर्थात् मनलाई लोभ्याउने खालको अथवा ज्यादै आकर्षक देखिन्छ, जो चन्द्रमाको कला जस्तै परम उज्जवल हुनुहुन्छ, जो आध्यात्मिक आदि तीनवटै तापहरूलाई पूर्ण रूपमा शान्त गराइदिन सक्षम हुनुहुन्छ, जसको स्वरूप सत्य र चैतन्य एवं परमानन्द रूपबाट प्रकाशमय हुन्छ तथा जो हिमालयकी पुत्री पार्वतीको अङ्कमालमा बाँधिनु भएको छ, उहाँ शिव नाम भएको वचनका माध्यमद्वारा वर्णन गर्न नसकिने उज्यालोको समूहले सबैको कल्याण गरिदिनुहोस्। भगवान अर्धनारीश्वरको रूपमा सदाशिव। नील प्रबाल रुचिरम विलसत्रिनेत्रम पाषार्णोत्पल कपाल त्रिशूलहस्तम अर्धाम्बिके समनिशम प्रविभक्तभूषं बालेन्दुबद्धमुकुटं प्रणमानि रूपं यो धत्ते निजमाय एव भुवनाकारं विकारोज्झितो स्माहु करुणा कटाक्ष विभवौ स्वर्गापवर्गाभिधौ प्रत्येक बोध सुखात् वयं हृदि सदा पश्यन्ति यं योगिन तस्मै शैलसुताञ्चितार्थ वपुषे शाश्वन्नमस्ते जसे। यसको अर्थ, भगवान श्री शङ्करको शरीर नीलमणि र मुगा जस्तै सुन्दर छ। तीनवटा आँखा छन्, चारवटा हातहरूमा पासो, रातो कमल, कपाल र त्रिशूल छ। आधा अङ्गमा अम्बिकाजी र आधामा श्री महादेवजी हुनुहुन्छ। दुवै रूप अलग अलग किसिमका श्रृङ्गारहरूबाट सुसज्जित भएका छन्।
निधार अर्थात् भाग्यरेखा लेखिने निधारमा आधा आकारका चन्द्रमा रहेका छन् र टाउकोमा मुकुट अर्थात् श्रीपेच सुशोभित भएको छ। यस्तो स्वरूपलाई नमस्कार छ। जसले आफू पूर्ण रूपमा विकार रहित भए तापनि आफ्नो मायाको माध्यमद्वारा नै विराट विश्वको आकार धारण गर्नुहुन्छ। स्वर्ग र मोक्षलाई जसको कृपापूर्ण तेस्रो हेराइको वैभव बताइएको छ तथा जसलाई योगीहरूले सधैँ आफ्नो हृदयभित्र अद्वितीय आत्मज्ञान रूपी आनन्द स्वरूपमा अवस्थित भएको देख्दछन्, उहाँ तेजोमय अथवा प्रकाशमय भगवान श्री शङ्करलाई जसको आधा शरीर हिमालयकी पुत्री पार्वतीबाट सुशोभित भएको छ, सधैँ मेरो नमस्कार छ। भगवान शङ्करको रूपमा सदाशिव। वन्दे वन्दन तुष्ट मानस मति प्रेम प्रियम प्रेमदम पूर्णं पूर्णकरं प्रपूर्ण निखिलैश्वर्यैकवासं शिवं सत्यं सत्यमयं त्रिसत्य विभवं सत्यमिदं सत्यदं विष्णु ब्रह्मानुतं स्वकीय कृपयो पाताकृतिं शङ्करम्। यसको अर्थ वन्दना गर्नाले जसको मन ज्यादै प्रसन्न हुन्छ, जसलाई प्रेम भाव अत्यन्त प्यारो छ, जसले प्रेम प्रदान गर्नुहुन्छ, पूर्ण आनन्दमय आफ्ना भक्तहरूको अभिलाषा यथार्थ रूपमा पूर्ण गरिदिनुहुने, सबै किसिमका ऐश्वर्यहरूको एकमात्र निवास स्थान र कल्याण स्वरूप हुनुहुन्छ। सत्य जसको श्री विग्रह हो, जो सत्यमय हुनुहुन्छ, जसको ऐश्वर्य तीनवटै कालमा अर्थात् भूत भविष्य वर्तमानमा सनातन रूपमा चलिरहन्छ, जो सत्य प्रिय र सत्य प्रदाता हुनुहुन्छ, जसको ब्रह्मा र विष्णुले पनि स्तुति गर्दछन्, आफ्नो चाहना अनुसारको शरीर धारणा गर्नुहुने उहाँ भगवान श्री शङ्करको म सधैँ वन्दना गर्दछु। गौरीपति भगवान शिव। विश्वोद्भव स्थिति लयादिषु हेतुमेकं गौरीपतिं विदित तत्त्वमनन्तकीर्तिं मायाश्रयं विगत मायामचिन्त्य रूपं बोध स्वरूपममलं हि शिवं नमामि। यसको अर्थ जो सम्पूर्ण जगतको उत्पत्ति, अवस्थिति र विलयको एकमात्र कारक तत्त्व हुनुहुन्छ, हिमालयकी पुत्री गौरीको पति हुनुहुन्छ, तत्त्वज्ञ हुनुहुन्छ, जसको कीर्तिको कुनै अन्त छैन, जो मायाको आश्रयमा रहनु भए तापनि त्यसबाट पूर्ण रूपमा अलग रहनु भएको छ तथा जसका स्वरूपको चिन्तन हुन सक्दैन, उहाँ पवित्र बोध स्वरूप अर्थात् ज्ञान स्वरूप भगवान श्री शिवलाई म प्रणाम गर्दछु। महामहेश्वरको रूपमा सदाशिव। ध्याय नित्यं महेशं रजतगिरिनिभं चारु चन्द्रावतसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवराभीति अस्तं प्रसन्नं पद्मासीनं समन्तातस्तुत ममरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्वबीजं निखिलभयरं पञ्चवक्त्रं त्रिनेत्रम्। यसको अर्थ, जसका रङको कान्ति चाँदीको पर्वत जस्तै सेतो छ, जसले ज्यादै सुन्दर चन्द्रमालाई आभूषणको रूपमा ग्रहण गर्नुभएको छ, जसको शरीर रत्नमय अलङ्कारहरू अर्थात् रत्न जडिएका गहनाहरूभन्दा ज्यादै उज्जवल छ, जसका हातहरूमा बञ्चरो तथा मृग, वर र अभय मुद्राहरू छन्, जो प्रसन्न हुनुहुन्छ, कमलको आसनमा विराजमान हुनुभएको छ, जसको चारैतिर उभिएर देवताहरूले स्तुति गर्दछन्, जसले बाघको छालालाई कपडाको रूपमा प्रयोग गर्नुहुन्छ, जो विश्वको आदि कारण जगत उत्पत्तिको बीज हुनुहुन्छ, जसले र सबै किसिमको भय हरण गरिदिनुहुन्छ, जसका पाँचवटा मुख र तीनवटा आँखा छन्। म उहाँ महेश्वरको प्रत्येक दिन ध्यान गर्दछु, अर्थात् यस्ता महेश्वरको निरन्तर रूपमा ध्यान गर्नुपर्दछ। पञ्चमुख सदाशिव। मुक्तापित पयोदमौक्तिक जवावर्णै मुखै पञ्चभिः त्रिछैरञ्चतमीश बिन्दु मुकुटं पूर्णेन्दुकोटिप्रभम् शूलं टङ्क कृपाण वज्र दहनान् नागेन्द्र घण्टाङ्कुशान् पाशं भीतिहरं तध्यानममिता कल्पोज्ज्वलं चिन्तयेत। यसको अर्थ, जुन भगवान श्री शङ्करका पाँचवटा मुखहरूमध्ये क्रमशः माथितिरको मुख गजमोती जस्तै हल्का रातो रङको, पूर्वतिरको मुख पहेँलो वर्णको, दक्षिणतिरको मुख पानीले भरिएको बादल जस्तै निलो वर्णको, पश्चिमतिरको मुख मोती जस्तै केही कैलो रङको र उत्तरतिरको मुख बाह्रमासे फूल जस्तै धेरै रातो वर्णको छ, जसका तीनवटा आँखा छन् र सबै मुखमण्डलहरूमा निलो वर्णको मुकुटसँगै चन्द्रमा सुशोभित भइरहेको छ, जसको मुखमण्डलको कान्ति करोडौं पूर्ण चन्द्रमा जस्तै हर्षित गराउने किसिमको छ, जसले आफ्ना हातहरूमा क्रमबद्ध रूपमा त्रिशूल, बञ्चरो, तरबार, वज्र, अग्नि, नागराज, घण्टा, अङ्कुश, पासो तथा अभय मुद्रा धारण गर्नुभएको छ र जो अनन्त कल्पवृक्ष जस्तै कल्याणकारी हुनुहुन्छ, उहाँ सर्वेश्वर भगवान श्री शङ्करको ध्यान गर्नु पर्दछ। पार्वतीनाथ भगवान पञ्चानन। सुलाही टङ्क घण्टासी श्रेणी कुलिश पाशा नेभितीर्थध्यानम् दुर्भिसति सुखण्ड प्रतिघटित जटाभारमौलिं त्रिनेत्रम् नानाकल्पाभिरामापघन मभिमतार्थप्रदं सुप्रसन्नं पद्मस्थ पञ्चवक्त्रं स्फटिकमणिनिभं पार्वतीशं नमामि।
यसको अर्थ, जसले आफ्ना अत्यन्त पवित्र कर कमलहरूमा क्रमबद्ध रूपमा त्रिशूल, सर्प, पञ्चरो, घण्टा, तरबार, अंकुश, वज्र, पाशो, अग्नि तथा अभय मुद्रा धारण गर्नुभएको छ, जसको मुखमण्डल द्वितीय तिथिको चन्द्रमाबाट सम्पन्न जटाद्वारा सुशोभित भइरहेको छ, जसका चन्द्रमा, सूर्य र अग्नि यी तीनवटा आँखा छन्, जो अनेकौं कल्प वृक्षहरू जस्तै आफ्ना भक्तहरूलाई स्थिर रहने मनोकामनाहरूद्वारा परिपूर्ण गरिदिनुहुन्छ र जो सधैँ अत्यन्त प्रसन्न मात्र रहिरहनुहुन्छ, जो कमलको फुलमाथि विराजमान हुनुहुन्छ, जसका पाँचवटा मुख छन् तथा जसको वर्ण स्फटिक मणि अर्थात् फटिकको जस्तै दिव्य प्रकाशबाट प्रकाशमय भएको छ, उहाँ पार्वतीका नाथ अर्थात् पति भगवान श्री शङ्करलाई म नमस्कार गर्दछु। भगवान महाकालको रूपमा सदाशिव। स्रष्टारोपि प्रजानां प्रबल भवभयात् यं नमस्यन्ति देवाश्चित्य सम्प्रविष्टोऽप्यवहित मनसां ध्यान मुक्तात्मनां च लोकानामाधिदेवः स जयतु भगवान् श्री महाकाल नामा। विप्राण समलेख महीबलयुतं व्यक्तलिङ्गं कपालम। यसको अर्थ, प्रजाको सृष्टि गर्ने प्रजापति देवताले पनि ज्यादै प्रबल सांसारिक भयबाट पूर्ण रूपमा मुक्त हुनका लागि जसलाई नमस्कार गर्दछन्, जो ज्यादै एकाग्रतापूर्वक ध्यानमा लागेका महात्माहरूको हृदयरूपी मन्दिरमा अत्यन्त आनन्दपूर्वक अथवा सुखपूर्वक विराजमान हुनुहुन्छ र चन्द्रमाको कला अर्थात् चन्द्रमण्डलको 16औं अंश, सर्पहरूको कवच तथा व्यक्त चिन्ह भएको कपाल धारण गर्नुहुन्छ। सबै लोकहरूका आदिदेव उहाँ भगवान महाकालको जय होस्। श्री नीलकण्ठ रूपमा सदाशिव। बालार्कायुत तेजसं धृत जटा जुटेन्दु खण्डोज्ज्वलं नागेन्द्रैकृतभूषणं जटवटिशूलं कपालं करै खड्वाङ्गं दत्तं त्रिनेत्र विलसत् पञ्चाननं सुन्दरं व्याघ्रत्वक् परिधानमब्ज निलयं श्रीनीलकण्ठं भजे। अर्थात् भगवान श्री नीलकण्ठ 10,000 बाल सूर्यहरू जस्तै तेजस्वी हुनुहुन्छ, जसका शिरमा जटाको जुरो, निधारमा आधा चन्द्रमा र शिरमा सर्पहरूको मुकुट धारण गर्नुभएको छ। चारै हातहरूमा जपमाला, त्रिशूल, मानिसको कपाल र खड्वाङ्ग मुद्रा, दाहिने हातको पाँचवटै औँला जोडेर ठाडो पार्दा हुने हस्तक्रियाको एक मुद्रा छ। तीनवटा आँखा छन्, पाँचवटा मुख छ, ज्यादै सुन्दर शरीर छ, बाघको छाला लगाउनु भएको छ र जो सुन्दर कमलको फूलमा विराजमान हुनुभएको छ, यस्ता भगवान श्री नीलकण्ठको भजन गर्नुपर्दछ। पशुपतिनाथको रूपमा सदाशिव। मध्याह्नार्क समप्रभं शशिधरं विमाटहासोज्ज्वलं त्रेक्षं पन्नगभूषणं शिखी शिखास्म सुस्फुरन् मृदजं हस्ताब्जैस्त्रिशिखं समुद्गरमसिं शक्तिं तद्ध्यानं विभुं द्रष्टाभिमचतुर्मुखं पशुपतिं दिव्यास्त्ररूपं स्मरे। जसको अर्थ, जसको कान्ति मध्याह्नका समयको सूर्य जस्तै दिव्य रूपमा प्रकाशमय भइरहेको छ, जसका शिरमा चन्द्रमा विराजमान भएका छन्, जसको मुखमण्डल गहिरो हाँसो अर्थात् खित्का छोडिएको हाँसोको कारणले चम्किरहेको छ, जसको आभूषण सर्प हो तथा चन्द्रमा, सूर्य र अग्निको यी तीनवटा जसको आँखाहरूका रूपमा अवस्थित भएका छन्, जसको दारी र टाउको जटाहरू विचित्र रङको मयूरको प्वाख जस्तै चम्किरहेको छ, जसले आफ्ना हातहरूमा त्रिशूल, डल्लेठो, तरबार तथा शक्ति धारण गरिरहनु भएको छ र जसका चार मुख र ताराहरू ज्यादै भयानक छन्, यस्ता सर्व समर्थ दिव्य र अस्त्रहरू धारण गर्नुहुने श्री पशुपतिनाथको एकाग्रतापूर्वक ध्यान गर्नु पर्दछ। भगवान दक्षिणामूर्तिको रूपमा सदाशिव। मुद्रां वदार्थदात्रीं सपरसुहरिणां बाहुभिर्बाहुमेकं जान्वासक्तं तद्ध्यानो भुजगपरसमा वद्यकक्षोभटाद्य आसीनश्चन्द्रखण्ड प्रतिघटितजटः क्षीरगौरत्रिनेत्रो दद्याताद्यै सुकाद्यैर्मुनिभिरभिवृतो भावशुद्धिं बभूव। यसको अर्थ, जुन भगवान दक्षिणामूर्तिले आफ्ना हातहरूमा अर्थ प्रदान गर्ने भद्रा मुद्रा, मृगी मुद्रा अर्थात् होममा प्रयोग गरिने मुद्रा र बञ्चरो धारण गर्नुभएको छ र एउटा हातले घुँडामा टेक्नु भएको छ, कमरमा नागराजालाई बाँध्नु भएको छ अथवा बेर्नु भएको छ तथा जो वरको रुखमुनि विराजमान हुनुभएको छ, जसका प्रत्येक शिरको माथि जटाहरूमा द्वितीयाका चन्द्रमा सजिएका छन् र वर्ण दुध जस्तै उज्जवल छ, जसको आँखाका रूपमा सूर्य, चन्द्रमा र अग्नि अवस्थित छन्, जो सनकादि एवं शुकदेव र नारद आदि मुनिहरूबाट घेरिनु भएको छ, उहाँ भगवान शङ्करले सबैको हृदयमा विशुद्ध भावना अर्थात् सांसारिक विरक्ति प्रदान गर्नुहोस्। महामृत्युञ्जयको रूपमा सदाशिव। हस्ताभ्यां कलशत् पयामृतरसै राप्लावयन्तं शिरो ताभ्यां तौ तदते मृगाक्षे बलय ताभ्यां वहन्तं परम् अङ्कन्यस्तकर वयामृतघटं कैलासकान्तं शिवं स्वच्छाम्भोजगतं नवेन्दु मुकुटं त्रिनेत्रं भजे। यसको अर्थ त्र्यम्बक देव आठवटा हात भएको हुनुहुन्छ। उहाँको एउटा हातमा अक्षयमाला अर्थात् रुद्राक्षको माला र अर्को हातमा मृगमुद्रा अर्थात् दाहिने हातको बुढी औँला र साइली औँलालाई माझी औँलाको टुप्पोले जोडेर कान्छी र चोरी औँला सोझो गराउँदा हुन जाने हस्तक्रियाको मुद्रा छ, जुन होमको लागि उपयोगी मानिन्छ। यस्तो किसिमको मुद्रा रहेको छ। दुवै हातहरूद्वारा दुईटा कलशहरूमा अमृत रस दिएर त्यसद्वारा आफ्नो टाउकोलाई भिजाइरहनु भएको छ र दुईवटा हातहरूले ती कलशहरूलाई समाउनु भएको छ। उहाँले आफ्ना अन्य दुईवटा हातहरू आफ्नो शरीरमा छोडिदिनु भएको छ र तिनीहरूमा दुईटा अमृतले पूर्ण रूपमा भरिएका घडा छन्। उहाँ सेतो कमलको फुलमा विराजमान हुनुभएको छ। मुकुटमा बालचन्द्र सुशोभित भएका छन्। मुखमण्डलमा तीनवटा आँखा शोभायमान भएको छ। म यस्ता देवाधिदेव कैलाशपति श्री शङ्करको शरणमा पर्दछु। हस्ताम्भोजयुगस्थ कुम्भ युगलाधृततोयं शिरः सिञ्चन्तं करयोर्युगेन ददतं स्वाङ्के सकुम्भौ करौ। अक्षस्रं मृगहस्तमम्बु जगतं मूर्धस्थ चन्द्र स्रवत् पीयूषार्द्रतनुं भजे सगिरिजं त्रेच्छ च मृत्युञ्जयम्। यसको अर्थ जसले आफ्ना दुई कर कमलहरूमा राखिएका दुईटा कलशहरूद्वारा पानी निकालेर त्यसबाट माथितिरका दुई हातहरूद्वारा आफ्नो शिरमा सेचन गर्नुहुन्छ अर्थात् अभिषेक गर्नुहुन्छ तथा अन्य दुई हातहरूमा दुईटा घडाहरू लिएर तिनीहरूलाई आफ्नो काखमा राख्नु भएको छ तथा बाँकी दुईटा हातहरूमा रुद्राक्ष एवं मृग मुद्रा दाहिने हातको बुढी औँला र साइली औँलालाई माझी औँलाको टुप्पोमा जोडेर कान्छी र चोरी औँलालाई सोझो बनाउँदा हुन जाने हस्तक्रियाको मुद्रा जुन होममा उपयोगी हुन्छ धारण गर्नुहुन्छ। जो कमलको आसनमा बस्नु भएको छ, जसको शरीर आफ्नो शिरमा विराजमान भएको चन्द्रमाबाट निरन्तर रूपमा झरिरहेको अमृतबाट यथार्थ रूपमा भिजेको छ, जसले तीनवटा आँखा धारण गर्नुभएको छ, उहाँ भगवान मृत्युञ्जयको जससँग हिमालयकी पुत्री उमा विराजमान हुनुभएको छ, म भजन अर्थात् चिन्तन गर्दछु। हामीलाई अन्तिमसम्म सुनेर तथा हेरेर साथ दिनुभएकोमा अत्यन्त आभार प्रकट गर्दै फेरि पनि यस्तै जानकारीमूलक प्रस्तुतिका साथ उपस्थित हुने बाचा गर्दै र अन्तिममा हाम्रो कुनै गल्ती वा त्रुटि भेट्नु भएको खण्डमा महत्त्वपूर्ण सल्लाह सुझाव अनि प्रतिक्रियाको आशा राख्दै बाँकी कुरा विद्युत वर्गमा छोड्दै आजको यस प्रस्तुतिबाट ओझेल पर्न चाहन्छौँ। तपाईहरूको दिन मङ्गलमय रहोस्, हाम्रो शुभकामना। धन्यवाद।